हामी चाहिँ शैलेश्वरी मन्दिरमा पुगिसक्यो होइन। यसको जियो भ्यू है तपाईँलाई म यो मूर्ति हेर्नुहोस्, डोटी जिल्लाको सबभन्दा ठुलो मूर्ति, ऐतिहासिक कलाहरू हो यहाँ चाहिँ। हामी चाहिँ अब माथितिर गइरहेछौँ शैलेश्वरीको। अनि यो भाइरल पुल हो गाइस माथि देखिने, तर अझै पनि डर लागिरहेको छ कि यार। Hello guys, welcome back to my new video होइन। अनि आज मसँग छ रोशन, अनि हामी गइरहेछौँ सिलगढी है।
अरे बाबा दोस्त, अलि बिस्तारै चलाउने। आज मार्छौ कि के हो यार, मार्छौ कि के हो यार।
के बोले भाइ? अब के बोले? के बोले?
अरे गाइस, हेर न, योसँग बाइकमा बस्नै मन लाग्दैन क्या। सिलगढीको भ्यू हेर ल।
ल हेर्नु गाइस, रफ्तार होइन, यो सहेको स्पिडमा छैन तर बतारिरहेको छ गाडी। सानो गाडी भएर हो, ठुलो गाडी त मस्त भएको छ यसमा होइन।
हेर्नु न, यस्तो कुदाइरहेछ नि, त्यही पनि बाउको बाइक चोरेर ल्याएको आज यसले।
त्यहाँबाट बट्टाको लागि गाइस यो
बाउको बाइक चाहिँ चोरेर ल्याएको आज के गर्ने अब, चोरेर ल्याएको आज के गर्ने अब।
अरे बडे खतरनाक लोग हैं।
बाउको हेर्न सक्नुहुन्छ, हामी ऊ त्यहाँ टपमा जाने हो अहिले देखाउँछु तपाईँलाई, हेर्दै गर्नु होला नि त।
पेट्रोल पम्प होइन।
यता पेट्रोल पम्प पुग्यौँ अहिले हामी सिलगढी, देख्न सक्नुहुन्छ, यताबाट पनि पेट्रोल लिन सक्नुहुन्छ।
ल गाइस, यो चाहिँ सिलगढी हामी पुग्न लाग्यो होइन। यो चाहिँ ब्यारिक छ आर्मीको, यो के गढ, भैरवगढ हो नि, भैरवगढ भन्ने ब्यारिक छ, हामी त्यहाँनिर पुगेका छौँ।
पुग्न सक्नुहुन्छ, सिलगढी राम्रो ठाउँ छ क्या, तपाईँ चिन्ता लिनुहुन्न। अब हामी पुगिसक्यौँ, अब पुग्न लाग्यो, बिस्तारै आएको, ट्राफिक हुन्छ यहाँनिर।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
यो चाहिँ सिलगढीको बजार हो, यहाँबाट भित्र हाल ल।
हामी चाहिँ शैलेश्वरी मन्दिरमा पुगिसक्यो होइन। यो छ मौस, अगरबत्ती किन्नुहोस्, अगाडि कहाँ पाउँछ उतातिर। ल गाइस, जय शैलेश्वरी माता रक्षा गरून्।
मेरो काम, मेरो विदेश जाने काम छिटो
यो मान्छे विदेश जाने भन्दा चाहिँ विदेश गएर के गर्ने रहेछ, भाँडा धुने रहेछ, भाँडा धुने रहेछ भन्ने हो गाइस।
पासवर्ड भाँडा
यस्तो भ्यू छ गाइस यहाँको है। अनि यो गाइस शैलेश्वरी मन्दिर है, यस्तो छ यहाँको भ्यू। ए कहाँ हो त्यहाँ अगरबत्ती किन्नुहोस्।
धुप बाल्ने कि बोल्दैन कि
आइसक्यो, अब यहाँनिर हामी टक्क पूजा गर्छौँ।
ल हेर्नु गाइस, उता पनि छ त मन्दिर, पुरै घुमौँ त। ए प्रभु परमेश्वरी, हाम्रो मनोकामना पुरा गरिदेऊ। हेर्न सक्नुहुन्छ हाम्रो एक धुप यता हाल्न
कस्तो के के हुन्छ ल गाइस है, तपाईँहरू पनि शैलेश्वरीको आउनु होला, शैलेश्वरी भिजिट गर्नु होला।
भइगयो।
यहाँ देखा न, क्यामेरा सिधा गर्न कस्तो हो भाइ, भ्लग सिधा नै गर्नु।
उता
त्यहाँनिर मैले पूजा गरिसकेँ होइन, अब अर्कोको पालो छ, गरिरहेको छु मजा। साइडमा हाल्दैछ यो बोतलमा।
दुर्गा माताको यस्तो मूर्ति छ, तर यो अहिले चाहिँ बन्द हुन्छ। यो चाहिँ यसको जात्राको दिन खुल्छ, यो वैशाख 1 गते है जात्रा हुन्छ, त्यो दिन खुल्छ। अनि यहाँको बस्ने एरियाहरू यस्तो छ पछाडितिर। अनि यो भयो। अनि यहाँनिर एउटा अर्को मन्दिर छ। यहाँको बारेमा केही थाहा छ साथी तँलाई?
मलाई थाहा छैन, म फर्स्टचोटि
फर्स्टचोटि आएको? के भन्छ यो?
फर्स्टचोटि होइन, म यता।
यो हेर्नु कलाहरू है,
हेलो, मैले ल्याइसकेँ पास।
ऐतिहासिक कलाहरू हो यहाँ चाहिँ।
यहाँ ग्राउन्ड छ कि त्यो
डोटी बहुमुखी क्याम्पस है गाइज, यो चाहिँ ठिक्क शैलेश्वरीको पछाडि। हामी चाहिँ अब माथितिर गइरहेछौँ शैलेश्वरीको। अनि शैलेश्वरीको पुरा भ्यू चाहिँ यहाँदेखि देखिन्छ, हेर्नुहोस् यो छ माथिको। यहाँनिर खै यो प्रतीक्षालय बस्ने टाइपको छ। अनि यहाँ के के को भवनहरू छ मलाई एक्ज्याक्टली थाहा छैन, यहाँको बारेमा धेरै नलेज छैन मलाई। अनि त्यही भएर म खासै केही भनिरहेको छुइनँ तपाईँलाई, जस्ट भ्यू देखाइरहेको छु यस्तो ठाउँ छ भनेर मात्रै। यदि मन्दिर छ अब त्यसको बारेमा खासै थाहा छैन। यदि कहीँनिर केही मिस्टेक भएपछि चाहिँ यसो सच्चाएर भनिदिनु होला है कमेन्टमा, कमेन्ट बक्स खुल्लै हुन्छ गाइज। अनि यहाँनिर हेर्नुहोस् गाइज, यो भ्यू है तपाईँलाई म यो मूर्ति हेर्नुहोस्, डोटी जिल्लाको सबभन्दा ठुलो मूर्ति। यो कुन माताको मूर्ति हो भन् त खै?
पार्वतीको मन्दिर, पार्वतीको मूर्ति हो।
के बोले भाइ?
ए भाइ खाली रहेछ ला त, दुर्गाको मा हो।
दुर्गा हो, दुर्गा माता।
अनि ल गाइज है, अब यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरू यहाँको दुर्गा माताको मूर्ति है, यस्तो छ। तर हामी यहाँ भित्र जान्नु आज है, आज हामीलाई हतार छ।
आउने र
हामी चाहिँ नास्ता खाँदैछौँ यहाँनिर भुटन है। ए रोशन भाइ, अब हामी यहाँनिर नास्ता खान्छौँ। अनि यस्तो छ भुटन चाहिँ, तर दामी टेस्ट छ होइन।
लोकल हो नि त, आउनु होला सिलगढी। अब यो कुन ठाउँ होटलको
पुष्पाञ्जली होटल। मलाई सोध्न त।
आउनु होला यता होइन? हामी त म त आएर छौँ फर्स्ट टाइम आएको।
यहाँदेखि हेर्नुहोस् गाइज बाहिरको भ्यू है, टाढा यस्तो भ्यू छ है गाइज यहाँको बाहिर। ल गाइज यहाँदेखि हेर्न सक्नुहुन्छ तपाईँहरू पिपल्लाको भ्यू होइन। अनि हामी चाहिँ गइरहेछौँ, अनि हामीसँग माउन्ट छैन, जस्ट भ्लगिङ गरेर गइरहेछौँ है। यस्तो छ यहाँको भ्यू, हेर्न सक्नुहुन्छ डाँडा काँडा है। टर्निङ हेर्नुहोस् गाइज, रोशन भाइको सातो गइरहेछ। के भइरहेछ? सातो गइरहेछ।
अरे ल्याउन फोन म छ देखाउँछु।
उसलाई म एक हातले आज पिपल्ला पुग्यो, एक हातले आज पिपल्ला पुग्यो।
आइए देखते हैं, बैठ मजा आएगा। ये।
गाइज हेर यस्तो छ गाइज, किप वाचिङ किप लभिङ है, सपोर्ट गर्नु पर्यो। अनि मैले चाहिँ 2-3 दिनदेखि भिडियो पोस्ट गरिरहेको थिएन कि, खासमा चाहिँ म अर्कै कुरामा बिजी थिएँ। अनि त्यही भएर अलिक अनि होल्ड पनि मागेको थियो, अनि त्यही भएर अलिकति रेस्ट भनेर गरेको थिएन। अनि आज चाहिँ यस्तो सिधै ट्राभलिङको मोटो राइड हो यो। अनि मेरोमा चाहिँ तपाईँको डेली लाइफ होइन भ्लगहरू डेली आउँछ। अनि माया देखाउनु होला, सपोर्ट गर्नु होला, तपाईँको साथ सपोर्ट नैले यहाँसम्म पुग्यो हो। के छ भन्नु त?
केही छैन, बस तिमी दुई हातले चलाऊ यति भन्नु छ।
ए न त
दोस्त गाडी आइरहेको छ।
झन् तैँले यस्तो गरेपछि मलाई फेरि भगाउन मन लाग्छ नि।
पछाडिबाट
किन बनाउँछस् त उता?
भ्यू देखाउनु पर्यो।
भ्यू म देखाइरहेको छु नि यहाँको बाटो होइन गाइज। तपाईँहरूलाई रमाइलो लागिरह होला नि यो देखेर होइन। यस्तरी हेर्नु यो गाडी उडाएर गएको टक्क एक हातले के फेरि, अरू मान्छे दुई हातले अफरोडिङ
गाडी आइरहेको छ अगाडिबाट गाडी।
कहाँ छ यहाँ गाडी खोइ खाली उत्तिकै यो मान्छे डराएर होइन गाडी आइरहेछ, ल्याउ मोबाइल देऊ म चलाउँछु के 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 भनेर जिप आयो। के भयो? तर अझै पनि डर लागिरहेको छ कि यार। दिपा अहिले 8 किलोमिटर गाइज, यस्तरी रन्केर आउँछ नि है गाइज। यसको म सातो खाइरहेको छु कि, तपाईँले चाहिँ यस्तो नगर्नु होला है फेरि। गाडी भगाउन मजा आइरहेछ गाइज। अनि यो भाइरल पुल हो गाइज माथि देखिने, अनि यहाँदेखि देख्न सक्नुहुन्छ यहाँनिर यो चाहिँ ठिक्क यहाँ द्वारी खोला पुल भन्ने छ अगाडि, अनि उतातिर सेती पुल है। म आज पुलमा यत्तिकै जाने हो भ्लगिङ गर्दै। ल यस्तो छ गाइज है। ओ अनि यो चाहिँ द्वारी खोलाको पुल हामी कटिरहेको छौँ अहिले चाहिँ। अब यो चाहिँ सेती पुल लाग्यो, यहाँदेखि उतातिर जाने चाहिँ एयरपोर्टको बाटो हो यो गाइज, सेती पुल है। अनि यो सेती नदी यहाँ बगिरहेछ, देख्न सक्नुहुन्छ यहाँको दृश्य। ल कहाँ रोक्ने हो यहाँ? अनि यिनीहरू क्यामेराम्यानले अलिकति गाडी भगाउन गरिरहेको छ गाइज है। ल गाइज होइन, म चाहिँ दिपायल पुगिसकेँ। अनि यो छ पिपला बजार। अब अनि यो भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि आजलाई यति नै, bye bye guys, see you in next vlog.